Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आइसिआरडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा स्वागत छ। प्रत्येक बिहिबार यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा हामीसँग निर्माण समाचार, गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर सञ्चालन गर्न दिने निर्णयले निर्माण क्षेत्रमा परेको असरका विषयमा तयार पारिएको निर्माण विशेष र निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डलले गत बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई भेटी व्यवसायीहरूको प्रतिकूल हालै लागू भएका कानुनहरू तत्काल संशोधनका लागि पहल गरिदिन आग्रह गरेको छ। महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले व्यवसायी मैत्री ऐन कानुन लागू नभएमा समग्र निर्माण व्यवसाय नै धाराशायी हुन सक्ने जानकारी गराएको हो। जवाफमा मन्त्री पण्डितले व्यवसायीहरूको समस्या समाधानका लागि सचिव स्तरीय बैठक आयोजना गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। महासंघ प्रतिनिधि मण्डलमा महासंघका कोषाध्यक्ष रोशन दाहाल, महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष सुवित श्रेष्ठ, निर्माण व्यवसायी संघ ललितपुरका अध्यक्ष नमराज खड्का, महासंघका कार्यालय प्रमुख प्रेमसिंह एर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो।
भदौ 1 गतेदेखि लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐन 2074को दफा 250मा उल्लेख भए अनुसार विविध कारणले निर्माण कार्यमा दोषीलाई 10 वर्ष कैद र 1 लाख जरिवानाको प्रावधानप्रति महासंघले आपत्ति जनाएको छ। बुधबार महासंघको सचिवालयमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारले एकपक्षीय ढङ्गबाट निर्माण व्यवसायीहरूलाई पेसाबाट नै पलायन हुनुपर्ने गरी अपराध संहिता ऐनमा सुव्यवस्था गरेको भन्दै तत्काल उक्त कानुनी व्यवस्था संशोधन गरी त्यस्तो कुनै व्यवस्था नगर्न माग अघि सारेको छ।
मुलुकी ऐन अपराध संहिता ऐन 2074को दफा 250मा गरिएको व्यवस्था देहाय बमोजिम छ। ठेक्का वा करारको काममा फरक पार्न नहुने, निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी दिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउनु हुँदैन। यसरी माथि उल्लेखित काम बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भनी एकपक्षीय ढङ्गबाट हामी निर्माण व्यवसायहरूबाट लाई पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको यस्तो कानुनी व्यवस्थालाई यथाशीघ्र संशोधन गरी त्यस्तो कुनै व्यवस्था नगर्न नगराउन यस महासंघ जोरदार माग गर्दछ।
निर्माण व्यवसायीहरूलाई कारबाहीका लागि हालको विद्यमान सार्वजनिक खरिद ऐन 2063 तथा खरिद नियमावली 2064 नै पर्याप्त रहेको अवस्थामा मुलुकी अपराध ऐन बमोजिम थप कारबाहीको कुनै औचित्य नरहेको महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघले मुलुकी अपराध संहिता ऐन 2074को दफा 250मा उल्लेखित विवादित प्रावधान खारेज नभए आन्दोलनका कार्यक्रम ल्याउन बाध्य हुने जानकारी दिएको थियो। साथै महासंघले पत्रकार सम्मेलनमा दिउँसो ट्रिपर सञ्चालन गर्न नदिँदा निर्माण क्षेत्रमा असर परेको भन्दै समस्या समाधानका लागि सरकारले तत्काल कदम चाल्नुपर्ने माग अघि सारेको छ।
नेपाल निर्माण व्यवसायी महासंघ र म्यानमार लाइसेन्स कन्ट्र्याक्टर एसोसिएसनका प्रतिनिधिबीच द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्दै सहकार्यका साथ अघि बढ्ने सहमति भएको छ। महासंघ सचिवालय अनामनगरमा गत शुक्रबार भएको भेटमा महासंघ र एसोसिएसनका पदाधिकारीहरूबीच द्विपक्षीय सहकार्य गर्दै अघि बढ्ने सहमति भएको हो। भेटपछि महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले छिट्टै महासंघ र एसोसिएसनबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी दिनुभयो।
नेपाल निर्माण व्यवसायी महासंघ र म्यानमार निर्माण व्यवसायी महासंघ बीच आज महासंघमा व्यापक छलफल भएको छ।
उहाँहरू नेपालको निर्माण व्यवसायी महासङ्घसँग एउटा एमओयु गर्न चाहन्छ र उहाँहरूलाई हामीले यहाँ नेपालमा गएर काम गर्नलाई र नेपाली निर्माण व्यवसायीहरू कोही पनि म्यानमारमा गएर काम गर्न चाहन्छ भने त्यो दुईटाको बिचमा आपसी समझदारी, आपसी सहयोग, भाइचारा अभिवृद्धि गरेर यो निर्माण क्षेत्रमा अघि बढाउन उहाँहरू धेरै इच्छुक छ र त्यसै बिचमा आज व्यापक उहाँहरूसँग छलफल गरियो र एक महिनाभित्रमा हामी एउटा एमओयु गर्नेछौँ उहाँहरूसँग।
भेटका क्रममा एसोसिएसनका अन्तर्राष्ट्रिय विभाग प्रमुख कोको लाटले नेपाल निर्माण व्यवसायी महासङ्घको सम्बन्धलाई एसोसिएसनले उच्च प्राथमिकता दिएको उल्लेख गर्नुभयो। लाटसहित एसोसिएसनका अन्य पदाधिकारीलाई महासङ्घको तर्फबाट मायाको चिन्ह समेत प्रदान गरिएको थियो। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको आयोजनामा इजिपी तालिम सम्पन्न भएको छ। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गइसकेको अवस्थामा निर्माण व्यवसायीहरूलाई आफ्नो पेसामा अझ व्यावसायिक तथा दक्ष बनाउन तालिम आयोजना गरिएको सङ्घले जनाएको छ। इजिपी तालिममा 107 जनाले सहभागिता जनाएका थिए।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण विशेष र निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ, गृह मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालय र ट्राफिकलाई दिउँसो टिप्पर चलाउन नदिन निर्देशन दिएसँगै विकास निर्माणका काममा संलग्न टिप्परले दिउँसो निर्माण सामग्री बोक्न नपाउँदा निर्माण क्षेत्रमा परेको असरका विषयमा तयार पारिएको यो निर्माण विशेष।
बेला बेलामा सरकारले गर्ने विभिन्न निर्णयले त्यो निर्णयसँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्रलाई असर पुर्याइरहेको हुन्छ। सरकारले गरेको निर्णय अन्य क्षेत्रका लागि स्वागतयोग्य भए पनि उपत्यकामा दिउँसो ट्रिपर गुड्न नपाउने निर्णयले यति बेला निर्माण क्षेत्र थप समस्यामा परेको छ। गृह मन्त्रालयले दिउँसो उपत्यकाका सडकमा ट्रिपर गुड्दा दुर्घटना बढेको भन्दै गुड्न रोक लगाएपछि यति बेला निर्माण कार्यका लागि चाहिने ढुङ्गा, गिटी, बालुवा, माटो बजारमा अभाव भएको छ। काठमाडौँ उपत्यकामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र ट्रिपर चल्न दिने निर्णय गरेपछि ट्रिपरले निर्माण सामग्री ल्याउन सकेका छैनन्। साउन 1 गतेदेखि उपत्यकामा ट्रिपर दिउँसो नकुट्दाको प्रत्यक्ष असर निर्माण व्यवसायीले भोग्नु परेको हो।
टिप्परमा अरबौँ रुपियाँहरू नेपाल सरकारलाई ट्याक्स तिरेर विधिवत रूपमा उहाँहरूले टिप्पर व्यवसायीहरूले विशेष गरी उहाँहरू हाम्रै निर्माणकै सेक्टरमा काम गर्नको लागि उहाँहरूले आइरहनु भएको छ। उहाँहरूको निर्माणका सामग्रीहरू चाहिँ विभिन्न ठाउँबाट उहाँहरूले ढुवानी गर्ने क्रममा दुर्घटना भएको कारणले नै उहाँ चल्न नदिने भनेर रोकिदिँदा चाहिँ यसले चाहिँ त्यत्रो ठुलो पुँजीको, निजी क्षेत्रको पुँजीको पनि एउटा चाहिँ ठुलो समस्या देखिने, लगानी दुरुपयोग भएको देखिने र चाहिँ समयमै निर्माण सामग्री नहुँदाखेरि निर्माण व्यवसायीहरूले भनेको तोकेको समयमा त्यो निर्माण कार्य सम्पन्न गर्नलाई पनि अप्ठ्यारो भएको हुनाले पनि यसमा चाहिँ पुनर्विचार गरेर एउटा वैज्ञानिक रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
निर्माण सामग्री बोक्ने ट्रिपरलाई दिउँसो चल्न रोक लगाउनु आफैमा अव्यवहारिक निर्णय हो भनिरहेका छन् व्यवसायीहरूले। यो निर्णयले व्यवसायीको लगानी डुब्छ, चालक तथा सहचालकमा आश्रित परिवारको रोजीरोटी खोसिन्छ र निर्माण क्षेत्रमा असर पर्छ भन्ने थाहा हुँदाहुँदै पनि सरकार निर्णय लाद्न अघि बढेको छ।
निश्चय नै अब जनतालाई समस्या चाहिँ पर्या होला हैन, तर हामीले टोटल रोकिदिया पनि होइन। हामीले दुर्घटना न्यूनीकरण को लागि दुर्घटना असाध्यै, टिप्परले असाध्यै बढी दुर्घटना घटायो, धनजनको क्षति भयो, क्याजुअल्टी धेरै भयो भनेर रोकेका हौँ। उहाँहरूले पनि त सोच्नु पर्यो नि त, ज्यानको मूल्य केमा छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। ज्यान त हाम्रो ज्यान भनेको त अमूल्य चिज हो नि त, यो फेरि त पाइँदैन नि एकचोटि गइसकेपछि। त्यसकारण अलिकति असुविधा त उहाँहरूलाई भएकै होला, त्यो म पनि मान्छु, रियलाइज गर्छु।
ट्रिपर विशेष गरी विकास निर्माणका सामग्री ओसार पसारमा प्रयोग भएका छन्। उपत्यकामा रातिको समयमा मात्र ट्रिपर सञ्चालन गर भन्ने सरकारको निर्णयले विकास निर्माण नै ठप्प हुने ट्रिपर व्यवसायी बताउँछन्।
यो मात्रै विकल्प होइन होला नि त, अरू विकल्प पनि त खोज्न सकिन्थ्यो होला नि त। अन्य चाहिँ विकल्पै छैन नि त, चलाउन नदिने मात्रै विकल्प हो त। चलाउन नदिँदाखेरि नेपालमा जति विकास निर्माण भइरहेछ, ल अहिले काठमाडौँ उपत्यकालाई मानौँ, काठमाडौँ उपत्यकामा जति विकास निर्माण भइरहेछ, अहिले जति टिप्परले गिटी बालुवा ढुङ्गा निर्माणका सामग्री बोकेर विकास निर्माण भइराखेका छन्, ती सबैलाई राति मात्रै बोकेर अब यति नै टिप्परले सफिसियन्ट गराउन सकिन्छ? प्रश्न यहाँनिर पनि छ।
काठमाडौँमा सडक, पुल, भवन लगायतका भौतिक पूर्वाधारको निर्माण भइरहेको छ। तसर्थ सरकारले टिप्पर दुर्घटना बढ्यो भन्दै टिप्पर गुड्न नदिनुभन्दा सडकको स्तर उन्नति गर्न, ट्राफिक नियम कडाइका साथ पालना गराउन र चालकहरूलाई दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना कक्षा सञ्चालन गर्नेतर्फ ध्यान दिनुपर्छ।
दर्शकवृन्द, उपत्यकामा टिप्पर दुर्घटना के कारणले भइरहेको छ भनी अनुसन्धान नगरी एकलौटी रूपमा चालकको लापरवाहीले मात्र दुर्घटना बढेको भन्दै सरकार अघि बढ्दा त्यसको प्रत्यक्ष असर निर्माण क्षेत्रमा परेको छ। यही विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ र नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष गणेशलाल श्रेष्ठसँग निर्माण बहस गर्नुभएको छ। अबको प्रसङ्गमा हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द, निर्माण क्षेत्र र यससँग सम्बन्धित मुद्दाहरूमा हामीले बहस छलफल चलाउँदै आएका छौँ। आज हामीले विशेष गरी नेपाल सरकारले पछिल्लो समय ट्रिपरको ठक्करबाट मानिसहरूको मृत्यु भयो भन्ने समाचारहरू आएसँगै ट्रिपर सञ्चालनका लागि दिवा समयमा रोक लगाएको छ। यसले गर्दा निर्माण व्यवसायीहरू समस्यामा परेको गुनासोहरू आइरहेको छ र टिप्पर व्यवसायीहरू पनि सरकारलाई ज्ञापन पत्र समेत बुझाइसकेका छन्, गुनासो सुनाइरहेका छन्। आज हामी यही विषयमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष विष्णुभाइ श्रेष्ठज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसै गरी नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष गणेशलाल श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
सरकारले यो ट्रिपरलाई दिवा समयमा रोक लगाएसँगै तपाईँहरूलाई चाहिँ के समस्या भयो?
हामीलाई समस्या त थुप्रै भयो। अब कसरी यो एक्सप्रेस गरौँ, हामी यसो एक्सप्रेसन गर्दा नै गाह्रो भयो क्या। एकातिर राज्यले काम भएन, समयमा काम सकिएन र तपाईँहरूले समयमा काम नसकेकोमा हामी लिक्विड ड्यामेज भनेको जरिवाना, दण्ड जरिवाना गर्छौँ भनेर अगाडि बढिरहेछ। कति ठाउँमा दण्ड जरिवाना लगाइ पनि सकेको छ। तर काम गर्नको लागि चाहिने गिट्टी, बालुवा, इँटा, ढुङ्गा यावत बोक्ने टिप्पर बन्द गरिदिएको छ। अब कसरी निर्माण अगाडि बढ्छ? सरकारको जुन यो खाले जुन सोच अथवा यो खाले जुन अर्डर बन्द गर्ने अर्डर भनेको यो सोच्नुपर्छ यो।
तर विष्णु सर, यो नेपालमा मात्र होइन, अन्य मुलुकहरूमा पनि अफिस टाइम व्यस्त समयमा यो हेभी वेटवाला गाडीहरू त चल्न दिने गरेको जस्तो लाग्दैन। अन्त पनि अन्त त काम रोकिया छैन, अन्त काम त्यस्तो समस्या छैन। तपाईँलाई यो ट्रिपर दिउँसो रोकेकै कारणले त्यस्तो धेरै समस्या परेको छ र?
अन्त सरकारले एउटा सिस्टमेटिक ढङ्गले सबै डेभलप गरिदिएको हुन्छ कि यो यहाँसम्म यसले बोक्ने, यहाँ पछि यसले राख्ने, यो टाइममा हेभी चल्ने, यो टाइममा नचल्ने भनेर एउटा एउटा सिस्टम डेभलप गरिदिएको हुन्छ। तर हामी कहाँ नेपालमा के भइदियो भने ऱ्यान्डम सिस्टम डेभलप भयो कि दुईजना अथवा तिनजना व्यक्ति एक्सिडेन्टमा पर्यो, टिप्परबाट त्यो कुल्चाइमा पर्यो भन्नासाथ सम्पूर्ण टिप्पर बन्द गरिदिने भनेको यो कुन चाहिँ यो राम्रो
विष्णु सर, म एकछिनमा आउँछु। हामीसँग गणेशलाल श्रेष्ठजी हुनुहुन्छ। तपाईँहरूको पछिल्लो यो घटनाक्रमले सरकारले निर्णय गर्यो भनेर भनिराखेको छ होइन, तपाईहरुले यो निर्णयप्रति तपाईहरुको समर्थन छ या छैन?
गृह मन्त्रालयबाट चाहिँ जुन एउटा चाहिँ 8 बजीबाट 5 बजीसम्म भनेर जुन यो टिप्परलाई, विशेष गरी टिप्पर मात्रै हो यो जुन लागू गरिरहेको छ नि, यसले हुन सक्ने, यसले जुन राज्यले दुर्घटना न्यूनीकरण कम हुन्छ भनेर जुन लगाइयो नि, यसले चाहिँ दुर्घटना न्यूनीकरण भएको मैले देखिनँ। जबकि अहिले तपाईँको एक महिनाको दौरानमा पुग्न लागेको छ, 1 गतेबाट चाहिँ लागू भएको हो। अब 1 गतेसम्मको तपाईँलाई मैले दुर्घटना बताउँछु। एउटा तपाईँको यो एक हप्ता अगाडि तपाईँको एउटा सातदोबाटोमा एउटा घटना घट्यो, पैदल यात्रुलाई चाहिँ तपाईँको ठक्कर दियो, इभन कि त्यहाँको चाहिँ प्रशासनलाई कुन गाडीले दियो भन्ने नै थाहा छैन, तर टिप्परले हो भनेर मलाई पनि त्यहाँ डाकेको थियो, डिसी साहबले डाक्नु भएको थियो, म गएको थिएँ आफै, गएर बुझेँ। डिसी साहबले भन्नुभयो टिप्पर हो, टिप्पर सबै हामीले समातेका छौँ भनेपछि मैले के भने, तपाईँले जुन गाडीले हाने हो त्यो गाडी यकिन हुन पर्यो र रातिको समयमा चल्ने भन्ने साथै टिप्पर मात्र त चल्दैन, सबै गाडीहरू चलेका हुन्छन्, तर टिप्परले हान्यो भने तपाईँसँग प्रुफ के छ र? त्यो त होइन, तपाईँले अनुसन्धान गर्नुहोस्। हाम्रो जति टिप्पर
भने मान्छे मार्ने बित्तिकै त्यो टिप्परले हान्यो भन्ने चाहिँ भइसक्यो।
हो, तपाईँको घटना
तपाईहरुले पनि निकै आतङ्क मचाइसक्नुभयो नि त, होइन?
त्यही त, सुन्नुहोस् न, अब म तपाईँलाई आएँ, तपाईँको के हो भने घटना हामीले हेर्ने भनेको चाहिँ के हो भने अहिले जुन अहिले 8 बजीबाट 5 बजीसम्म लगाइएछ, यस बिचको घटना र जुन चाहिँ योभन्दा अगाडि जो हाम्रो टिप्पर निर्बाध रूपले चल्न पाउँथ्यो त्यसको घटनालाई हामीले दाँच्ने हो भने अहिले जुन पहिले गत महिनाभन्दा अहिले महिना असाध्यै दुर्घटना बढेको छ। तपाईँलाई भनौँ, सातदोबाटोमा एउटा पैदल यात्रु दुईजना चाहिँ ठक्कर दियो होइन, त्यसमा एउटा घाइते छ, एकजनाको मृत्यु भयो। त्यसै गरी तपाईँ भक्तपुरमा एउटा दुर्घटना भयो होइन, दुर्घटना भएर त्यहाँ पनि मान्छेको एउटा ज्यान गएको छ। तपाईँ त्यसै गरी तपाईँ यो अमेरिकी एम्बेसी जहाँ छ त्यहाँ तपाईँको हाम्रो टिप्पर गएर रोकेर बसेको कन्डिसनमा त्यहाँको टिभी फुटेजले के बताउँछ भने 5 मिनट टिप्पर रोकिसकेको छ, त्यसपछि गएर एउटा सानो गाडी गएर त्यहाँ ठोकिया छ, ठोकेर तपाईँ दुईजनाको मृत्यु भयो, 3 जना घाइते भयो। अब त्यसको समस्या जब ड्राइभर आफ्नो सिटमै छैन होइन, अब त्यो ड्राइभरलाई अहिले के त हो भने मुद्दा चलाइएको छ, किनभने मान्छेको मृत्यु भएपछि मुद्दा चलाउने हाम्रो परिपाटी नै छ देशको होइन। अब अर्को कुरा तपाईँको यो जुन 8-5ले चाहिँ सकारात्मक नकारात्मक हामीले दुइटै हेर्दाखेरि नकारात्मक धेरै छ, सकारात्मक भने मैले देखेको छैन।
दुर्घटना घटेको छैन भनेपछि दुर्घटना न्यूनीकरण गर्न पनि तपाईँहरूको पनि दायित्व छ नि, छैन र?
राज्यको र जुन हामी व्यवसायी सङ्घसँग आबद्ध छ उसको दायित्व रहन्छ यो भित्र त्यसको दायित्व रहिरहँदा पनि हामीले विभिन्न दुर्घटना न्यूनीकरण कार्यक्रमहरू लैराखेका छौँ।
दुर्घटनाको कारणले गर्दाखेरि त्यसको असर प्रत्यक्ष रूपमा निर्माण व्यवसायमा पर्यो
होइन। दुर्घटनाको कारण भन्दा नि दुर्घटना न्यूनीकरण गर्ने हो, टिप्परै रोकेर दुर्घटना न्यूनीकरण हुने होइन। टिप्पर नरोकिकन दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर सरकारले पनि सोध्नुपर्छ। र जुन अहिले टिप्परको तपाईँको चाहिँ 8-5 जुन लगाइएको छ नि, त्यो लगाएर न्यूनीकरण घट्यो त, डबल छ अहिले तपाईँको दुर्घटना।
अब सरकार चाहिँ यो जुन 8-5लाई संशोधन गर्न सरसर्ती हेर्दा तयार देखिएको छैन अहिलेसम्म। अब उपाय के हुन्छ त अध्यक्ष?
8-5 राति 8 बजेदेखि 5 बजेसम्म टिप्पर चलाउनु मात्रै पाउने भनेको अर्थ के हो छ भने नेपालको कुनै पनि निर्माण अब नगर्नु भन्ने सन्देश हो क्या यो। कुनै पनि एउटा जनताले आफ्नो घर बनाउनु पाइएन, रोक्नु पर्यो।
जनताको जीव ज्यानको सुरक्षा सरकारको लागि प्राथमिकतामा पर्छ होला नि त, होइन अध्यक्ष?
दुई चारजना तपाईँको उसमा पर्यो भन्दैमा यो बन्दै गर्ने भन्ने चाहिँ होइन क्या। यसलाई कसरी न्यूनीकरण गर्ने र यो केले भएको एनालाइसिस गरेर गर्नु पर्यो नि। यसलाई यसरी रोक्न सकिन्छ, यसरी। अब टिप्परै चलाउन नदिने भनेपछि त तपाईँको मैले भनिहालेँ निर्माणै रोक्नु पर्यो नि त। तपाईँले आफ्नो घर बनाउनु भएन, मैले सडक बनाउनु नि पाइएन, अनि सबै चिजमा ताला लगाइदिने अनि चाहिँ त्यो के अरे हात बाँधेर यो दही चुरा खा भने जस्तो भयो क्या यो। एकातिर काम गरेन भनेर पेनाल्टी लाउने र म्याद थप नगरिदिने र सबै चिज गरिदिने, काम भएन लथालिङ्गो भयो भन्ने, अर्कोतिर निर्माण सामग्रीहरू आउने टिप्परलाई रोकिदिने।
विकल्प के छ त अध्यक्ष?
सरकार यस्तो दीर्घगामी हुनु पर्यो कि टिप्पर बन्दै गर्नुपर्छ भने त्यसको विकल्प सोच्नु पर्यो नि त। कसरी निर्माण सामग्रीहरू भित्र्याउने हो त्यसलाई सोचेर सम्झेर एकदम एक छलफल सबै व्यवसायीले राखेर छलफल गरेर र यसको विकल्प यो यहाँनिर यसरी जान सकिन्छ भनेर गर्नु पर्यो नि त। वाट्ट एकैताली काम सुरु गर्दा जस्तो चाहिँ फ्याट्ट बन्द गर्दा त यसको असर त सरर परिहाल्यो त।
अब विकल्प के हो त गणेश सर? अब सरकार एक खालको अडानमा छँदैछ, तपाईँहरूले पनि विभिन्न चरणमा भेटघाट गरिरहनु भएको छ, औपचारिक अनौपचारिक छलफल भइरहेको छ, तर सरकार निकै अडानमा छ यो विषयमा। अब त्यसले गर्दा अन्य व्यवसायलाई पनि निकै ठुलो प्रभाव पारेको छ। तपाईँहरूले चाहिँ के सोच्नु भएको छ, अब यसको विकल्प के हुन्छ?
हाम्रोमा के हो भने यो जुन 8-5 लाखको उपलब्धि चाहिने हो नि, उपलब्धि जेरो छ, उपलब्धि छैन, दुर्घटना न्यूनीकरण भएको छैन, बढेको छ। र यसैलाई मध्यनजर गरेर हामीले गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। हाम्रो माग के थियो भने गृहमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझाउँदा के भनेका छौँ भने पिक our time भनेको तपाईँको 9 देखि 11 दिउँसोमा लगाइदिनुहोस्, ठिक छ, त्यो हामी मान्न तयार छौँ। र बेलुकाको पिक our भनेको तपाईँको 5 बजीबाट 8 बजीसम्म हो, बरु 7 बजीबाट लगाउनुहोस् अथवा 6 बजीबाट 8 बजी अथवा 9 बजीसम्म लगाइदिनुहोस्। त्यो बिचमा टिप्पर चल्न पाउँदाखेरि के हुन्छ, टिप्परले नि दुई टिप गर्ने सम्भावना गर्न सक्छन्, यदि नगर्दा नि एक टिप गर्छ। त्यो हुँदाखेरि निर्माण व्यवसायीको पनि निर्माणको लागि सामानहरू पर्याप्त मात्रामा आउने र टिप्पर व्यवसायीहरूलाई पनि कम्तीमा दुई टिप गर्दाखेरि कम्तीमा उसको रोजीरोटी चल्ने होइन, किस्ता तिर्नु छ तपाईँको। म भनौँ तपाईँलाई हाम्रो 5000 हाराहारीको टिप्पर छ अहिले हाम्रो संस्थामा, त्यसको भनेको तपाईँ लगानी भनेको तपाईँ 15 अर्ब 15.5 अर्ब चाहिँ लगानी छ।
चालकलाई चाहिँ टिप अनुसारको भत्ता तपाईँहरूले दिने गर्दाखेरि त्यो भत्ताका लागि स्पिड कुदाउनु पर्ने, लोड अनलोड गर्ने समय भन्दा बाहेक चाहिँ उसको चाहिँ गति चाहिँ असीमित गति हुन्छ। त्यस कारणले पनि यो भत्ताको कारणले गर्दाखेरि भत्ता कमाउन, धेरै कमाउनका लागि पनि यो दुर्घटना बढेको भन्ने खालको आवाज पनि उठिराखेको छ।
होइन, त्यो विषयमा म सहमत छैन। यसमा म सहमत कुन मानेमा छैन भने त्यसो हो भने अहिले राज्यले 8-5 लगाउँदाखेरि दुर्घटना घटेको छैन, त एकै टिप पनि गर्न गाह्रो छ अहिले गाडीलाई। तर दुर्घटना त मैले भनिसकेँ, दोब्बर छ दुर्घटना। तपाईँ गत महिना तपाईँ 3 जना मान्छे मरेको थियो, अहिले 6 जनाको चाहिँ मृत्यु भइसकेको छ, हाम्रो तथ्याङ्क छ त्यो। दुर्घटनाको कारण त जम्मै चाहिँ तपाईँको चाहिँ व्यवसायी अथवा चालक मात्रै त होइन नि। तपाईँले हाम्रो देशको सडक त देख्नु भएको छ, तपाईँको चाहिँ रोपाइँ रोपिएको छ सडकमा, होइन? सडकको अस्तव्यस्त हेर्ने नहेर्ने राज्यले।
दुर्घटनाको तथ्याङ्कले पनि एउटा पुष्टि गर्छ, 8-5 ले मात्रै समस्या समाधान हुँदैन भन्ने कुरा स्पष्ट छ। अब यसको मारमा प्रत्यक्ष तपाईँहरू मारमा परिरहनु भएको छ। तपाईँहरूले अब सरकारसँगको संवाद अथवा संयुक्त रूपमा त्यो संवाद गर्ने अवस्था बनेको छ कि छैन?
जुन त्यो संवाद गर्ने अवस्था त यही मात्रै बनेको छ, अहिलेसम्म बनिसकेको छैन। त्यो एक महिनाभित्रको जुन असर टिप्पर यो ट्रक नचलेर जुन असर अहिले हाम्रो निर्माण क्षेत्रमा परेको छ त्यो त अत्यन्तै नकारात्मक छ। यसको असर एकातिर प्राइस एकदम मूल्य अगाडि बढेको छ, अर्कोतिर सामानै पाउँदैन। अब हामी निर्माण क्षेत्र कसरी अगाडि बढाउने? पिक आवरको 2 घन्टा मात्रै रोकिदिनुहोस्, त्यसपछि खुल्ला गरिदिनुहोस्, फेरि पिक our अर्को रोकिदिनुहोस्, फेरि खुल्ला गरिदिनुहोस्। योभन्दा मैले विकल्पहरू देखेको छैन। यही नै हो सरकारले देख्ने, सोचोस्, सरकार बसोस्, हामीसँग सरकार के बस्नै नहुने हो र? व्यवसायीहरूसँग सरकार त जहिले पनि हातमा गरेर अगाडि बढ्नुपर्छ नि।
गणेश सर, यो सरकारले तपाईँहरूको यस्तो पीडा रहेछ, यस्तो समस्या रहेछ, किन सरकारले यसलाई रियलाइज गरेको छैन, बुझेको किन छैन?
होइन, हामीले बुझाउनलाई सरकारलाई सब जति बुझाउन सकिन्थ्यो त्यति हामीले बुझाइसकेका छौँ, ज्ञापन पत्रै हामीले बुझाइसकेका छौँ, होइन, यो लगाइयोस् भनेर। केन्द्रीय सरकारले टिप्पर चल्नै पाउनु नचल भनेर भन्छ, प्रदेश सरकारले तपाईँको कर चाहिँ तपाईँ 50,000 तिर भन्छ व्यवसायलाई। हेर्नुहोस् है, अब त्यो भएपछि हाम्रो व्यवसायीहरू टिक्ने सम्भावना मैले देखेको छैन। र राज्यलाई हामीले जोरदार हाम्रो माग हो, होइन, 8 बजीबाट 5 बजीसम्म नलगाइयोस्, 9 बजीबाट 11 बजीसम्म र बेलुका 6 बजीबाट 9 बजीसम्म लगाइयोस्। अब हामीले के गर्छौँ भने राज्यलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ, यसलाई हेरियोस्, केही गरियोस्, केही चाहिँ उ गरियोस्, यसलाई समायोजन गरियोस्, यो टाइमलाई भनेका छौँ। यदि गरेन भने हामीले चाहिँ आन्दोलनको हाम्रो स्वरूपहरू छन्। हामी यो बागमती टिप्पर सङ्घ र स्वरोजगार र नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति बसेर हामीले एउटा आन्दोलन खाका बनाएको छौँ। हाम्रो आन्दोलन स्वरूप हामीले कि राज्यले हाम्रो चाहिँ 15 अर्ब चाहिँ ऋण जति छ व्यवसायीहरूको त्यो कि फिर्ता गरिदिन सक्नु पर्यो, होइन भने हाम्रो आन्दोलन भने कि हामी गाडीहरू सबै यो तिनवटा सङ्घ मिलेर जुन उपत्यका भित्रिने गाडीहरू छन् सबै हामी चाहिँ के गर्छौँ भने त्यो गाडी घर गाडी गरेर थन्काउँछौँ। एउटा कुरा, एक नम्बर कुरा। दुई नम्बर कुरा, यदि त्यो भएन, त्यसले पनि चाहिँ राज्यलाई चाहिँ टसल पुगेन, राज्यलाई चाहिँ अब यो अस्तव्यस्त हुँदा पनि राज्य चुप लाएर बस्यो भने हाम्रो 5000 टिप्पर हामी निकाल्छौँ। निकालेर हाम्रो रोड पर्मिट ल्याएको छौँ हामीले। रोड पर्मिट ल्याएको भनेको के हो, त्यो रोडमा हिँड्ने इजाजत पत्र ल्यायो हामीले, त्यो हामी 5000 गाडी रोडमा एक लाइन लाएर राखिदिन्छौँ। किनकि राज्यले चाहिँ पार्किङको व्यवस्था नगर्नु त हाम्रो चाहिँ दायित्वभित्र पर्दैन, त्यो सरकारको दायित्वभित्र पर्छ। त्यो उसले कि राज्यले हामीलाई पार्किङ व्यवस्था गरिदिनु पऱ्यो, होइन भने हाम्रो टिप्पर हामी अस्तव्यस्त गर्छौँ।
अब 1 गतेपछि त ठप्पै हुने अवस्था रहेछ, त्यो पछि त तपाईँहरूको काम त पुरै ठप्पै हुने भयो नि त, होइन?
निर्माण गर्ने हो भने निर्माणको ढुवानी गर्ने सहज अवस्था ल्याइदिनु पर्यो। र होइन हामी निर्माण व्यवसायले ढुवानी अब ट्रकहरू नचलाउने, टिपरै नचलाउने हो भने कुन सामान कहाँबाट ल्याएर हामीले गर्ने त्यो सोर्स पनि देखाइदिनु पर्यो। जुन अब सोर्स सामानै ल्याउन नपाएपछि हामी निर्माण पक्कै गर्न सक्दैनौँ।
र हामीले निर्माण गर्ने समय जुन तोकेको हुन्छ त्यो तोकेको समयमा पनि हामी दिन सक्दैनौँ। उहाँहरू भनेको हामी दुईजना दुई पाटा हो। मैले अघि नै भने उहाँले सामान ल्याउने, हामीले निर्माण गर्ने। सामान ल्याउने र निर्माण गर्ने बिचको त सहकार्य पक्कै हुन्छ नै। हामी समर्थनमै जान्छौँ र हामीलाई जसरी हुन्छ सरकारसँग हामी माग गर्छौँ सहज रूपमा हाम्रो निर्माण सामग्रीहरू ल्याइदिनुहोस्।
हामी पनि चाहन्छौँ यो समस्या, यो जटिलताहरू चाँडो फुकोस् र आन्दोलनमा जानुपर्ने अवस्था नआओस्। तपाईँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले निर्माण बहसमा छलफल गऱ्यौँ। पछिल्लो समय सरकारले ट्रिपरहरू सञ्चालनमा रोक लगाएसँगै निर्माण क्षेत्रमा देखिएका समस्या र त्यो समस्या फुकाउनका लागि गर्नुपर्ने प्रयत्नका विषयमा छलफल गऱ्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझावको हामी अपेक्षा गर्दै आजको छलफल यति नै। अर्को हप्ता फेरि निर्माण क्षेत्रका अन्य विविध मुद्दा लिएर हामी तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिद्वय विष्णुभाइ श्रेष्ठ र गणेशलाल श्रेष्ठज्यूसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।